नमस्कार यहाँहरूलाई, हाम्रो यस एपिसोड 4 को अन्तिम भागमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र अहिलेको जुन यो संसार छ नि, यो नयाँ संसारमा जुन यो एआई र न्यू टेक्नोलोजिजहरू जुन आएको छ, नयाँ प्रविधिहरू, यसले संसारलाई नै परिवर्तन गरिरहेको छ। र हाम्रो अल्पसङ्ख्यक युवाहरू जो हुनुहुन्छ हङकङमा, उहाँहरूलाई पनि यो एआई र जुन नयाँ प्रविधिहरू छ, यो उहाँहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी हुन सक्छ। विगतमा जुन जति पनि छन् यो ट्रेडिसनल करियर पाथहरू, त्यसमा हामीलाई जहिले पनि हाम्रो भाषाको अभावको कारणले हामी अगाडि बढ्न सकिरहेका थिएनौँ। तर जुन यो अहिलेको नयाँ डिजिटल एरा छ, यसमा हामीले विभिन्न किसिमका भाषाहरू बोल्न सक्छौँ। हाम्रो आफ्नो जुन हामीले गर्न सक्ने क्षमताका कामहरू गर्न सक्छौँ, हाम्रो नयाँ सोच विचारहरू युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यसो हुँदा हामीले हाम्रो नानीहरूलाई यो नयाँ प्रविधिको बारेमा जानकारी गरायौँ भने उनीहरू कसरी यो नयाँ प्रविधिमा चाहिँ आफू काम गर्न सक्छन् मात्र नभइकन उनीहरू कसरी यो नयाँ प्रविधिलाई अगाडि बढाउन सक्छन् भन्नेमा पनि हामी सफल हुन सक्छौँ। एआई उपकरणहरू जस्तै च्याटजिपिटी वा जेमिनाई जस्ता 24/7 उपलब्ध व्यक्तिगत ट्युटरको रूपमा पनि तपाईँहरूले लिन सक्नुहुन्छ र चाइनिजमा सङ्घर्ष गरिरहेका विद्यार्थीहरूको लागि यो उपकरणहरूले अनुवाद गर्न धेरै नै मद्दत गर्दछ र त्यसको साथसाथै कसरी लेख्ने, कसरी राम्ररी आफ्नो लेखलाई सुधार गर्ने भन्ने बारेमा पनि सिकाउँछ। त्यसै गरी युट्युबमा विभिन्न किसिमका निःशुल्क भिडियोहरूबाट पनि नानीहरूले हेरेर सिक्न सक्नुहुन्छ। यसलाई परिवारको गतिविधिको रूपमा पनि बनाउन सकिन्छ। तपाईँको बच्चालाई एआई कसरी सिक्ने, कसरी गर्ने, यहाँबाट के कुराहरू सिक्न सकिन्छ भनेर पनि तपाईँले देखाउन सक्नुहुनेछ। जब तपाईँ आफ्नो चासो देखाउनुहुन्छ, तब तपाईँको नानीहरूले पनि ती उपकरणहरूबाट नयाँ तरिकाले सिक्ने, बुझ्ने र आफूलाई आत्मविश्वास बनाउन सक्नुहुन्छ र उहाँहरूलाई आत्मविश्वास बन्ने हो, डराउने होइन भनेर पाठ सिकाउन सक्नुहुन्छ। दोस्रो, तपाईँका बच्चाहरूलाई उनीहरूको सुविधाजनक क्षेत्र बाहिरबाट पनि निस्किन प्रोत्साहन गर्नुहोस्। हङकङमा प्राविधिक कार्यशालाहरू र करियर प्रदर्शनीहरू प्रशस्त हुन्छन्। भविष्यमा कुनै कुरा गर्दा प्रश्न परिवर्तन गर्ने प्रयास गर्नुहोस्। तपाईँ के काम गर्न चाहनुहुन्छ भनेर सोध्नुको सट्टा के समस्याहरू छन् र त्यसलाई कसरी समाधान गर्न चाहनुहुन्छ भनेर नानीहरूलाई सोध्नुहोस्। जस्तै खेल भइहाल्यो, फेसन वा परिवार मानिसहरूलाई अथवा बाहिर अरूहरूलाई कसरी मद्दत गर्ने जस्ता हरेक चासोको लागि प्राविधिक मार्गहरूबाट नानीहरूलाई सिकाउनुहोस्। जिज्ञासाप्रति ध्यान केन्द्रित गरेर तपाईँले उनीहरूलाई एक प्रोफेसन फेला पार्न मद्दत गर्नुहोस्, केवल उनीहरूलाई तलब मात्र होइन। अनन्त हामीले हाम्रा बच्चाहरूलाई बुझ्न मद्दत गर्नुपर्छ कि उनीहरूको ग्रेड मात्र सफलता मापन गर्ने एक मात्र तरिका होइन। भविष्यको कार्यस्थलमा उनीहरूले कसरी समस्याको समाधान गर्ने, सहानुभूति कसरी दिने, कसरी चाहिँ कुन काम कहाँबाट कसरी सुरु गर्ने भन्ने जान्नु पनि जरुरी छ। हाम्रा बच्चाहरूले चाइनिज वा इतिहास जस्ता परम्परागत विषयहरूमा बाधाहरूको सामना गरिरहेका छन् भने उनीहरूलाई एआईद्वारा अथवा कम्प्युटरमा विभिन्न प्रोग्रामिङहरूबाट कसरी काम गर्न सकिन्छ भन्ने खालका प्रतिभाहरू पनि सिकाउन सकिन्छ। पुरानो सफलताको बाकसमा मात्रै सीमित नभइकन उनीहरूको क्षमतामा पनि हामीले ध्यान दिनु जरुरी छ र तपाईँहरूले खुल्ला दृष्टिकोणले उनीहरूलाई 21औँ शताब्दीको लागि सक्षम र तयार महसुस गराउनु पनि एउटा अभिभावकको जिम्मेवारी हुन आउँछ। निष्कर्षमा भविष्यमा तिनीहरूको लागि के सिक्ने र कसरी सिक्ने भनेर एआईबाट यस युगलाई स्वीकार गर्नको लागि पनि तपाईँहरूलाई हामी प्रोत्साहन गर्दछौँ। यसो गर्नाले हामीले नानीहरूलाई अवसर व्यापक रूपमा दिन्छौँ र उनीहरूले आफ्नो तरिकाले नयाँ सिपहरू सिकेर जिन्दगीमा धेरै नै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँहरूलाई यस श्रृङ्खलामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। र यात्रा भनेको नै एउटा सानो कदमबाट सुरु हुने हो र त्यो कदम हामी सधैँ क्युरियोसिटीका साथ अगाडि बढाउँदै गरौँ। धन्यवाद।